उता किन रिसा जस्तो मुख लिएर आहास त चाहिँ भैँसी दुधैछ होइन कान्छीले खाएर होइन रामसुरुम बनाएको थिएँ बोक। म बाख्रा कहाँ छन् त खोज्न जान्छु। सक्चल्ल चलिरहेको यो हाँस पछि पछि पनि लागेर बाबा हाम्रो घरमा पैसा सस्तो भएछ खाना लाग्छ। आज पनि पानी बेलुका राति पानी पर्ला जस्तो टिन लिएर आउनु भएछ त आज हालिहाल्ने हो। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यतातिर सन्चै आरामै छौँ गाइज। आज चाहिँ अघिसम्म चिसो चिसो मौसम थियो, आज चाहिँ स्टार्ट कति 4 बजीदेखि भएको छ। घर घरै कान्छी स्टार्ट भ्लग स्टार्ट गर अनि बनाएँ भनेको, अनि मम्मीको मोबाइलबाट बना भनेको बनाएको रहन्छ। अनि मैले फेरि अनि सम्झेँ अब आज बेलुकालाई के हाल्ने त, अनि फेरि गरेँ अहिले भयो नि। सो गाइज अघिसम्म कस्तो भइरहेको थियो नि त गाइज। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ यसले भैँसी दुहुनलाई चाहिँ। सो गाइज यसले चाहिँ भैँसी दुधैछ होइन कान्छीले। अनि चाहिँ यहाँ चाहिँ चारवटा खान्, त्यो चाहिँ अस्तिसम्मको सानो मान्थेँ मैले त्यसलाई अस्ति माउ बनाएको थिएँ गाइज। आज चाहिँ यी तिनवटा छन् यहाँ, दुइटैले अन्डा पारेर आज चाहिँ। सो गाइज आज यिनलाई चाहिँ मैले सबलाई चराएर ल्याएको है, भन्नुपर्दा चाहिँ सबैलाई मैले चराएर लिएर आएको। अझै पनि अगाएनन् भन्नुहुन्छ दिदीले, हुन त यो अझै पनि हामीसँग पानी परेर पुरा ताल परेको थियो नि त गाइज। त्यही भएर नि खासै चरेनन् कि मैले त्यतिखेर यतै यहाँ घर बनाइहालेँ भनेर मैले बनाएन गाइज घर। अनि यो चाहिँ किन रिसा जस्तो मुख लिएर आहास त, यो रिसा जस्तो मुख गरेर आउँछ यार जहिले पनि, मेवा खानु पाए त हुन्थ्यो यस्तै छ। सो गाइज अनि बाख्रा चाहिँ कहाँ छन् खै, यहाँ त छैनन् गाइज। अनि गाइज यहाँ चाहिँ छैनन् है, म पछि अहिले खोज्न जान्छु कहाँ छन् भनेर गाइज। अनि अरू खै बाबा कतिखेर आउनुभयो आउनु भएन केही थाहा नै छैन गाइज। मेवा कसरी हेर्नु मेवाले गरे यस्तो गरेर कहिलेको मेवा हो खै गाइज। यो चाहिँ यति थियो, त्यो हिजो अस्ति अर्डर हिजो काटेको थियौँ नि त, यो चाहिँ हिजो काटेको अर्डर भयो गाइज। त्यो चाहिँ हामीले उयो गरेको थियौँ होइन, यति बनाएँ अनि अरू त्यस्तै हो, के गर्नु। अनि अहिले बाबा आउनु भएको छैन,
आएर पनि एकपल्ट मेरो नाम लेखाउनु जानु परेको अहिलेसम्म आउनु भएन।
नाम लेखाउनु जानुभयो यसको। दिदी चाहिँ यहाँ ड्रास भएर अनुहार यस्तो गराएर हिँड्नु भएको छ।
यता फर्किनु न। अहिले भर्खर उठेको छु।
अनि त्यसपछि गाइस मम्मी चाहिँ ऊ पर हुनुहुन्छ, के गर्नु देखिनु हुँदैन खासै त। उहाँ चाहिँ भर्खर उठेर उहाँ भैँसी दुहुन जानु रहेछ, कान्छीले बोलाउँछ जानु जानु छिटो छिटो, दिदीलाई पनि भैँसी दुहुन पठाइदिएछु मैले। सबिता कति छ दुन दिदी आउनुभयो, सकिन लाग्यो बेला नजानु न, अलिक छिटो गर्नु न। गाइस मैले चाहिँ दिदीलाई पनि पठाइदिएछु भैँसी दुहुन। जानु के जानु छ अलिकति जानु, अलिकति लास्टको भयो नि तान्नु। ल दिदीलाई तान्नु भनेको त्यस्तरी तान्दा रहेछ यिनीहरूले भैँसी दुहुने खतरा रहेछ गाइस। तर म चाहिँ अर्कै गरिदिन्छु, यिनीहरू चाहिँ पुरा लुच्ने गरेर तान्ने रहेछ नि तान्नु। हेर्नु यस्तै छ गाइस। अनि अब चाहिँ म बाख्रा कहाँ छन् त खोज्न जान्छु है त गाइस।
मैले त यस्तै
सो गाइस आज चाहिँ हामी यस्तै गर्दैछौँ। मम्मी चाहिँ कहाँ पुगेर आउनुभयो थाहा छैन मलाई चाहिँ, मम्मी चाहिँ यता हुनुहुन्छ गाइस।
मम्मीलाई देखाइदिनु न।
अनि म चाहिँ अब बाख्रा खोज्न जान्छु बारीमा, यस्तो बारेर बाख्रा खोज्न जान्छु।
हामी दुई भाइ बाख्रा खोज्न।
कहाँ छन् त बाख्रा सब हेर्नु, अस्ति असिना पऱ्यो उ पऱ्यो सब फर्सी पनि कुहियो, त्यो झालसा सब मऱ्यो गाइस, फर्सी पनि कुहियो। अनि मेरो चाहिँ यो औँलाले पड्किँदै, यो औँला यस्तै गरेपछि पड्किन्छ गाइस। चाहिँ म चाहिँ बाख्रा खोज्न जान चाहिँ यो किम्मु त छिया छिया पारे पात किम्मुको, त्यसपछि त्यो र त्यो र फर्सीको पात झन् यति ठुलो आउँछन्।
म यहाँ छु।
अनि त्यही झन् ए सब ढलेर मकै पनि ढलेको छ, के गर्ने। बाख्रा चाहिँ यहाँ छन् गाइस, कहाँ छन् त बाख्रा चाहिँ यहाँ अर्डर काटेर त्यो गरेको थियो नि त, यहाँ रहेछन् पुरा खाएर होइन। तर रामसुरुम बनाएको थिएँ बोके बोके चाहिँ खाएन छ क्या हो यसले त।
खाए टन्नै खाऊ, उता खाए यता खाऊ।
यो चाहिँ अगाएको छैन गाइस, यसलाई चाहिँ चर्चै हो भने भगाउँदै अगाएर हिँड्छ ल गाइस।
उता हेर्न, उता हेर्न, उता उता
यसलाई चाहिँ ठुल्ठुलो मात्र खाने अरे यो, छोड्दै जान्छ नगर्नु।
यता आउनु न, म ढकलिदिन्छु ए।
त्यो भाँच्ने नै हो, थाहा छैन, काट्ने हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो कागती पनि कस्तो राम्रोसँग दाना लागेको गाइस, कति हुन्छ थाहा छैन, छ अलिकति छालेको हुन्छ गाइस।
आऊ ढकलिदिन्छु।
अनि यो बोके बोकै छ त्यस्तै अगायो भनेको कि हेर त, यो दुब्लाएर ल्याउने बेला कति मोटो थियो, यो दुब्लाएर भए यसलाई अर्कोमा बाँध्दै नि हुन्थ्यो बोकेलाई त। अनि त्यो सानो बोकी, त्यो सानो पाठो पनि यहाँ आइसकेछ, दुइटालाई त्यहाँ बाँधिदिनु रहेछ। बरु यो कालो बाख्रा अगायो, बोके अगाएन कि, बोके अगाउने गरेर बाँध्नु पर्यो भएन। ल आइज ल, कसै पनि बोके अगाएकै छैन कि। अर्को चाहिँ अगाएकै छैन। गाइस मेरो मोबाइल को क्या हो, मेरो मोबाइल फुट्यो जस्तो छ।
भोलि के आउँछ होला? आज हो कि भोलि के आउँछ?
अनि खै त्यो मलाई थाहा छैन, यसको नाम लेखाउन जानुभएको अरे। यो पढ्ने 5मा, पोहोर पनि 5मा पऱ्यो गाइस, अहिले पनि 5मा पऱ्यो। अब अहिले पोहोर पनि 5मा पऱ्यो, परार पनि 5मा पऱ्यो, अहिले चाहिँ खै कतिमा पर्छ थाहा छैन।
होइन, 5 होइन, 6मा।
फेल भएर रहेछ भने फेरि 5मा पढ्छ, फेल भएर भने त पास भएर रहेछ भने मलाई चाहिँ थाहा होला। अब घर बेलुका आउनुहुन्छ त्यसपछि थाहा हुन्छ गाइस। अनि हामी चाहिँ घर आयौँ, पर छेउमा बाँधिदिनु रहेछ बाख्रा चाहिँ सबै अगाए। म बोके चाहिँ अगाएकै रहन्छ त, अनि नचरे हो कि कस्तो दुबो चर्दैन कि त्यो माथि बुटा बुटा मात्रै हेर्छ त्यसले। अनि त्यही भएर त मैले बुटामा बाँधिदिनु भने त।
गन्ने
अँ यसले बिहानै पारे हो, यहाँ भित्र खोल्यो अहिले पारेको पारेको रहेछ गाइस। अहिलेको माथि गल्ली पनि पारेको छ। अनि पछि पनि भयो।
चामल हो।
मलाई भोक लाग्यो, के छ गाइस?
भात खानु
उहाँले चाहिँ भैँसी दुहिसक्नु भएछ, बट्टु बाख्रा र बाख्रा। उहाँले चाहिँ भैँसी दुहिसक्नु भएको रहेछ। अनि अरू केही छैन, भात मात्रै छ।
गरे यसरी बजाउनु न, बज्यो त है।
बच्चा बच्चा किन बज्दैन, बज्छ नि।
तपाईँले यस्तो उयो बजाउनु
गाइस उहाँ चाहिँ खाना पकाउनु लाग्नु भयो। अब के खाना पकाउनुहुन्छ त्यो त भिडियोमा देखाउनु हुँदैन भने त बनाउनु हुँदैन। सो गाइस अब बेलुकासम्म के कति हुन्छ हेरौँ, एकछिनमा भेटौँ। बाबाले पानी लिएर आएको रोप्दै हुनुहुन्छ दिदी चाहिँ, म चाहिँ ओ गाइस मैले चाहिँ यहाँको अलिअलि ठ्याङ्ग्रा लगाएको थिएँ नि, त्यो चाहिँ सबै गरेँ। हेर्ने गाजर थियो होइन, दिदीले लगेर पर दिदीको घर अनि यहाँ तल्लो गरिदिनु भयो। अनि अलिकति लैजानु भयो, अलिकति त्यहाँ मैले प्याज चाहिँ हेर्न सक्नुहुन्छ, मैले प्याज चाहिँ त्यति निकालेँ गाइस, दिदीहरूले छोडेको। अनि त्यसो त्यति जति गरेँ, मम्मीहरूले चाहिँ त्यो गराउनु भएछ। अनि मम्मी पनि आउनुभएको थियो गाइस। अनि बाबा चाहिँ माथि बसेर के के गर्दै हुनुहुन्छ गाइस। म चाहिँ अब यति गराएर जान्छु, अब धेरै पानी पर्ला जस्तो गरेर अब खै के गर्छ छर्ने मात्रै हुन्छ। मल हेर्नु न कस्तो फुको माटो छ कि, खन्दाखेरि पनि मल मात्रै छ गाइस यहाँ त। त्यो छर्ने मम्मी म पनि आएँ है। गाइस यहाँनिर चाहिँ आँसीले काटेको थियो मैले, अनि अघि चाहिँ यहाँ आँसीले यो काटेको थियो झार, पछि मैले त्यो गाजर बिचमा गरेको थियो। अनि यो चाहिँ तलतिर हिँडेको अरे, हेर सब चल्ला तलतिर गएका यिनी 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 सब चल्ला हेर्नु त, सब चल्ला तलतिर गइगयो। यो हाँस पछि पछि पनि लागेर गइहाल्यो। म पनि आइगएँ। यो त कति टेर्दो होइन भाइ न। मेरो पैसा दिनु मलाई, मेरो दिनु।
प्लास्टिक बाल्दा बुवाले कोट दिनु पैसा।
के गर्ने यो काठ लिएर आउनुभयो?
ए निकाल्दा त यस्तै भएको अहिले त भेट्यो त।
यहाँ माथि आएर निकाल्नु भएको होइन?
झन्
त्यो कुइया त छैन कतै, कुइया जस्तो 2000 थियो।
2000 कति कति
ए
बाबा हाम्रो घरमा पैसा सस्तो भएछ खान लाग्छ मम्मीले।
होइन, अब त्यही त भने त अनि
बिउ छर्यो भने उम्रिन्छ भनेर होला क्या।
पैसा हाम्रो घरमा ठेगाना हुन्न कि कहाँ हुन्छ कहाँ हुन्छ, त्यही भएर त पैसाको ठेगानै हुन्न। सो गाइस, बाबाले चाहिँ खै यो किन निकाल्नु भयो, निकाल्दाखेरि पैसा भेटाउनु भयो अरे।
त्यहाँ माथि सबै हराउँछ किन खै हजुर?
अरू नै तिनीहरूले
यो हराएको त्यहाँ रिचार्जसँगै हरायो भन्नुहुन्थ्यो त पैसा, त्यो होइन?
तान्थ्यो। त्यो तोरी तान्थ्यो नि, हो त्यो तोरी तान्दाखेरि
हुनसक्छ सबै।
त्यति।
ए अर्को है, ए मैले भन्थेँ नि दिदीले हिजो पुलमा दिदीले पनि आधी खाइएर लिएर आउनु, मलाई आधी कोसो ऊ त्यो कोसो मलाई दिनु, म त्यो काउलो छ त्यो बाबालाई दिइदिनु, अनि त्यो पुरै बाबालाई दिइदिनु, मलाई आधी चाहियो, मलाई त्यहाँनिर खाइथिएँ अलिकति
कस्तो हो के?
हामीले के खानु त अनि?
नखाने
हामीले नखानु त अनि पुरै भयो नि।
त्यही पनि खाएर दिनु। म हात धोएर आउँछु अनि बल्ल खान्छु। गाइज म चाहिँ अब मकै खान लाग्छु, तिनीहरू त्यहाँ माटो खोतल्ने ठाउँमा गइगयो कुखुरा चर्नलाई गाइज। अनि आज चाहिँ बाबाले खै के लिएर आउनु भएको अरे, म चाहिँ खान जान्छु। दिदी चाहिँ त्यहाँ साग, बाबा बिहान साग लिएर आउनु भएको थियो गाइज, अनि त्यो साग चाहिँ दिदीले रोप्दै हुनुहुन्छ कि। सो गाइज अहिले एकछिनमा भेटौँला है त। बाबा के लिएर आउनु भएको? ए तिल लिएर आउनु भएछ त, आज हालिहाल्ने हो?
अहिले कहाँ हाल्ने अब?
मलाई मकै, म मकै खान जान्छु गाइज, अब म चाहिँ मकै पाक्दैन। अनि त्यो तिल लिएर आउनु भएको रहेछ आज बजार गएर। अनि यो चाहिँ माथि त्यो उसमा के भन्छ उनीहरूले धुरी जस्तो हुन्छ त्यसमा राख्नलाई। यसले मकै खाइहाल्यो क्या, सबैभन्दा लास्टमा मकै मै मात्र खान पुग्छु। उता हुँदै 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 नाइकै
आउनु न त
मम्मी दिदी
बोक्न आउनु,
हुन्छ क्या
म खानै दिन्छु, म खाइदिन्छु।
मलाई त्यो हुन्न मम्मी कति थोरै दिनु दिनु त भिडियो खानु पर हुनुहुन्छ उजा क्या ऊ रोप्न साग गाई चाहिँ यस्तो छ। आज पनि पानी बेलुका राति पानी पर्ला जस्तो।
पर्दैन बाहिर गाइस।
राति नि मकै पानी पर्ला जस्तो छ। अनि राम्रो फोटो बनाएको बाजे त बनाइदियो,
बनाएको हुँदै हुँदैन।
बनाउनु जान्दिनँ।